है साथीहरू, ताप्लेजुङ जिल्ला स्थित मैयाखोला गाउँपालिकाको वडा नम्बर 4 मा आएको छु। स्कुलमा वडा कार्यालय चाहिँ तलतिर छ। यहाँदेखि चाहिँ म पहिरो हेर्नु जाँदैछु, पहिरो गएको गाउँ। यहाँभन्दा पर ओधोकमा चाहिँ गाउँ नै सबै भत्काएको रहेछ त्यो।
अनि त्यहाँबाट सरिआएको बस्तीमा जानेछु र भेटघाट गरी कुराकानी गर्नेछु, के कस्तो रहेछ। अन्तिमसम्म भिडियो हेर्नुहोला।
नमस्कार साथीहरू, लाजिम ब्लगमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ म ताप्लेजुङ जिल्ला अवस्थित मैयाखोला गाउँपालिकाको ओधोकमा छु। यो गाउँ चाहिँ एकदमै पहिरोले सबै बगाएर लगेछ, सबै टिन घरहरू छत्ताचुल्ला छ। यहाँको बस्ती चाहिँ मैयाखोला गाउँपालिकातिर सारिएको छ भन्नेको सुनिएको छ। आज म त्यहाँसम्म गएर हजुरहरूलाई त्यहाँको चिजहरू देखाउनेछु। अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुहोला। यदि भिडियो मन परे लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। यो माथिबाट फेरि चिप्लिनु लागेको छ पहिरो। अनि यहाँ पर यो रातो टिन घरहरू सबै तपाईँको पहिरोले बिचमा ल्याएको छ। यहाँ तल त्यस्तो छ ऊ, त्यहाँसम्म पुग्ने कोसिस गर्नेछु। अनि साथीहरू, यहाँ चाहिँ पहिरो जानु लागेछ माथिबाट फेरि। यसपालको बर्खामा चाहिँ यो बस्ती एउटा टिन घर पनि देखिँदैन होला। यो माथिबाट चाहिँ फेरि तपाईँको के भन्छ यस्तो तरिकाले घुमेर झर्नु आँटेको रहेछ। यो चाहिँ एकदम खतरा छ। मलाई लाग्छ यो अहिले म हिँड्दै गरेको ठाउँ पनि खत्रै छ जस्तो लाग्छ। त्यो पारीको हेर्दा चाहिँ के कस्तो हुँदो रहेछ नजिकै गएर हेरौँ। म चाहिँ मोरङ जिल्लाबाट 220 किलोमिटर, लगभग 30 किलोमिटरै पार गरेर आएको छु। यो पहिरोले चाहिँ अब यहीँबाट भेट्दछ। बाटो चाहिँ अब छ छैन हेरौँ। पोलै यसरी तानेर लगेको छ साथीहरू यहाँबाट चाहिँ। किन यो म आएको बाटोको बस्ती पनि खतरा छ जस्तो देख्छु भने यो अहिले पारी नपुगिकन यहीँबाट नि ल्यान्डस्लाइड भएको छ कि। यहाँ हेर्नु सक्नुहुन्छ, यो यताको बस्ती पनि खतरामा छ। यो यस्तो बाटो छ। अनि बस्ती उडाएको ठाउँ चाहिँ ओधोक चाहिँ यो हो। पर टिन घरहरू पहिरोमै छ, कोही उया तल कुचेर बिजुलीको पोलहरू केही छैन लडेर। अब यहाँ बाटो पनि खासै मैले देखिनँ र पनि जानेछु। यो उँभोबाट त्यस्तै आएको छ क्या पहिरोहरू। साथीहरू, बाटो चाहिँ म यो पहिरोको बिचमा उभिएको छु। यता माथिबाट यी कहाँ हो कहाँबाट आएको छ यता माथिबाट। यो मुनि हेर्दा त्यस्तै छ, यो झऱ्यो भने कहाँ पुग्छ। अहिले म चाहिँ यो पहिरै पहिरो गरेर ऊ पर पोल ढलेको ठाउँमा पुगेर त्योबाट यस्तो छिर्नेछु। अनि त्यो बस्तीहरू हेर्दै त्यहाँसम्म पुगेर चाँडै फर्किने कोसिस गर्नेछु। म पनि ठाउँमा पुग्नु पर्यो। ढुङ्गाहरू चाहिँ यति ठुल्ठुलो छ कि यहाँनिर केले थामेको सत्यताले। यो माथिबाट आयो भने मलाई पक्लक्कै मार्छ कि यो ठाउँमा, एउटा ढुङ्गा मात्रै आयो भने पनि। मेरो पछाडि चाहिँ ढुङ्गै ढुङ्गा, सबै भएभर ढुङ्गा, यी यत्रो यत्रो ढुङ्गा। यो के हो के हो यो? यो कहाँबाट माथि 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 डाँडाबाट आएछ भने यो पहाडीको परिदृश्य हेर्दाखेरि यो पहिरो आउँदा यो गाउँको मान्छेको मुटु कस्तो भयो होला, यहाँको नानी बाबुहरू बच्चाहरू ठुलोहरू कसरी बस्यो होला, मन कसरी मान्यो होला, कसरी बच्चाहरू सारेर हिँड्यो होला, मनले कसरी मान्यो होला भन्ने कुरा चाहिँ मलाई लाग्दछ। छैन नि हौ यो बगेर यो यस्तो छ नि यम्मै। म चाहिँ यताबाट गएर यस्तो घुम्ने हो। अहिले म पारीबाट बल्ल बल्ल तरेँ आधी घन्टामा साथीहरू। यहाँ छ एउटा पोल लडेर यी, अनि यहाँदेखि यता जाँदैछु म अझै पनि यो पारीको गाउँ हेर्नुलाई। यहाँ छ पोल चाहिँ यसरी लडेको। अहिले फेरि म हिँडिरहेको ठाउँ पनि एकदम बग्नु लागेको तर्खरको अवस्थामा छ। यी बङ्गै भाँसेको छ यहाँबाट, यो कटेर गएको छ यहाँबाट।
यो तर्खारमा एकदम अहिले हिँड्दा हिँड्दा पनि झर्ला जस्तो अवस्था छ यो। यो पनि मैले अघि नै हजुरहरूलाई भने, यो पछाडिको गाउँ पनि असुरक्षित छ, डरमर्दो छ होइन। यो गाउँमा चाहिँ एकजना हजुरआमा भेटेको थिएँ, पहिरो आउँदाखेरि चाहिँ पुरै जमिनै कामेको थियो अरे कि, गुट्टु टुट्टु टुट्टु। अब उहाँको उमेर हेर्दाखेरि निकै बुढाबुढी मान्छे हो होइन। अब यो पारी पुग्नै लागेँ म। अब पोलहरू यसरी ढलेछ, यहाँबाट पनि सासानो चिजहरू यहाँबाट धस्नै आँटेछ। हिँड्दा हिँड्दै पनि झर्ला जस्तो ठाउँहरू छ यहाँ। यहाँ यो उँधो खोलामा यहाँ चर्किसकेको छ उँधो, यो भाग हो। हिँड्दै आउँदाखेरि चाहिँ यहाँनिर अब यता माथिबाट पनि फेरि अर्को पहिरो झरेको ठाउँहरू छ। यहाँबाट चाहिँ पारी जानुपर्ने बाटो खासै देखिँदैन, अनि यो खोला तरेर जाने हो। यताबाट पनि त्यस्तै भएको छ। यहाँबाट म चाहिँ यस्तो जाने हो, यो यस्तो गएर पर पुग्ने हो। अब हेरौँ बाटो माथिबाट छ कि यहाँबाट छ। यो खोलामा गएर बाटो हेर्नुपर्ने छ कतापट्टि छ। पारीबाट हेर्दा एउटा खोला देखिन्थ्यो, यहाँबाट त माथिबाट त्यस्तै झरेर आएको रहेछ माथिबाट अर्को खोलामा। यहाँ पनि त्यस्तै खतरा छ, यो पनि झर्ने नै हो यसपालि। यो माथिबाट झरेकोहरू, यो माथिको यो छाँगाहरू सबै अब यहाँ चाहिँ एउटा खोला, त्यहाँ एउटा खोला होइन, दुईवटा पो रहेछ यहाँ त। ओइ तेरिका, बिजुलीको पल्लो तल खोलामा छ। बाटोको हालत चाहिँ यस्तो छ के साथीहरू, स्या स्या भयो। यहाँबाट झऱ्यो भने तल खोलैमा हो। यहाँको फड्के पनि उडाइदिएछ। म चाहिँ यो पारीबाट तरेर आएको। यस्तो छ नि हौ भिर गएको, टेरी पहिरो गएको ठाउँहरू। कहाँ मनले मान्छ नि बाबा। बाटो त साथीहरू यस्तो छ, त्यहाँ जानलाई त छैन नि हौ चिप्लियो भने। हिँड्नै सकिएन साथीहरू, यस्तो जाडो ठाउँमा पनि पसिना आयो। साथीहरू अहिले चाहिँ म यो गाउँै बगाएको ठाउँको पुच्छरमा छु, पहिरोमै उभिएर भिडियो गर्दैछु। यहाँ माथि हो त्यो चाहिँ निकै माथि नै, अनि यस्तो ठाउँ छ उँधो पनि। अब म अझै जानु बाँकी नै छ, हेर्दै जाउँ कस्तो रहेछ है ठाउँहरू। अब पहिरो आएको पुच्छरदेखि यता आउँदाखेरि पहिलो घर चाहिँ मैले ध्वस्तै भएको भेटेँ साथीहरू। यो उँभोबाट पनि धुरुरुरु खसेछ, हेर्नुहोस् त घर यस्तो छ है घरको अवस्था। पल्लो घर केही रहेन रहेछ, अझै माथि जानु नै बाँकी छ। यो पहिरोले सोरेर ल्याएको यी टिनहरू यो कहाँबाट ल्याएको नि हो, यस्तो छ नि हौ साथीहरू। यहाँबाट यी झर्नै लागेको छ। यो पल्लो घर यस्तो अवस्थामा छ। यो टिनहरू कहाँबाट ल्यायो यसरी। यो सबैभन्दा खतरा ठाउँ देखेँ क्या मैले। अब घरको अवस्था यस्तो छ। ए यो घर ओदोकमा रहेको घरहरू चाहिँ यस्तो भएछ साथीहरू। यहाँभन्दा माथि पनि अब धेरै ठाउँहरू छ। यस्तो बनाएको घरहरू बाङबुङ जाँदा कसको मन रुन्न होला र। अब यो खटियाहरू यहीँ छ नि हौ, सरसामान झिक्नु पायो पाएन यहाँनिरबाट। गाउँ खाली सुनसान साथीहरू, घर मात्रै छ, त्यो पनि यहाँ तलतिर एउटा घरको नमुना ट्याक्क मात्रै छ, घर कहाँ पुग्यो, अलैँची बारीहरू रहेछ, पोल ढल्केर यस्तो छ। यसपालको बर्खामा यो गाउँ केही रहँदैन। कस्तो भयो होला नि, पुर्खाहरूले आर्जेको धन जन सबै लाँदाखेरि मन पनि मान्छेहरूका कुरो घारी घारी भएछ। सिस्नो छ यहाँ, घरि झ्याप्पै पुरेछ। घरको हालत त्यस्तो छ है हजुरहरू। बिजुलीको तार यहाँ छ, घरको चर यसरी उप्केको छ, घरहरू यस्तो भएछ, यस्तो विरक्त भएछ ठाउँ त। यो पनि ढल्नै लागेको छ घरहरू। यहाँ यत्रो पहिरो गएर नि एउटा रोडको नमुना चाहिँ यहाँ रहेछ, नमुना मात्रै छ साथीहरू। यहीँ उतापट्टि तर्ने ठाउँै छैन, यतापट्टि पनि जाने ठाउँै छैन, नमुना चाहिँ रहेछ, पाइप छ। साथीहरू पहिरोमाथि बसेको घर अझै पनि एउटा सुरक्षित नै रहेछ। यहाँ यो मुनि पनि पहिरो, माथिबाट पनि बगेको, तर अलिकति कोल्टे चाहिँ भएछ, तर चुइक्क नहली बसेको घर रहेछ यहाँ चाहिँ एउटा। यो अहिले म जहाँ हिँडेछु पहिरोमाथि हिँडिरहेछ, घरमा कोही हुनुहुन्न, पानी चाहिँ छ कि खोजेर खानु पर्यो, पानी छैन। हो हो हो, कुखुरा बस्तु केही छैन। टोइलेट रहेछ यहाँ, यतापट्टि घर, दाउरा पाली, एउटा घर चाहिँ सुरक्षित बचेको रहेछ। पानी खाउँ भनेको थिएँ, पानी रहेन। अझै मासतिर पनि त्यस्तै छ, मकै बोडीहरू फलिरहेछ, इस्कुसहरू, घाँसहरू, बस्तु भाउ छैन, मान्छे छैन कोही, बस्छन् पनि कसरी। यहाँ अर्को पनि एउटा सुरक्षितै रहेछ यहाँनिर। यो सबै कुरो आएर केही छैन। मान्छे नभए पनि चराहरूले चाहिँ ठाउँ छोडेको रहेन, भुरु भुरु उडिरहेछ। दुई चारवटा घरहरू सुरक्षितै रहेछ। माथि एउटा घर त झन् झ्याम्मै छोपिएको छ। ठाउँ चाहिँ यति राम्रो छ, तर के गर्नु पहिरो माथि छ। अब ऊ माथिको भत्किएको घरमा पनि पुगौँ, हेरौँ। ठ्याक्कै पहिरो माथि छौँ है हामी साथीहरू। किन पत्याइ हेर्नुहोस्, ऊ परबाट झरेको छ, यताबाट पनि झरेको छ। साथीहरू परिकल्पना गर्नुहोस् कि यहीँनिर सुतिराखेको बेला अथवा बसिराखेको बेला यसरी पहिरो आएर यो घरहरू छेउबाटै जाँदा मनमुटु कस्तो भयो होला, सोच्नै सकिँदैन। उफ, छाती दुख्छ। अनि यहीँबाट यसरी हेर्नुहोस् त, माथिबाट यसरी झऱ्याम राम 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 आएर यो घरको भित्तैबाट एउटा पिल दलिनको यो नै छ चढ्ने ठाउँ। यस्तो हुँदाखेरि मन कस्तो भयो होला, मन कसरी थामेर बस्यो होला। अझै योभन्दा खतरा किचेरै गएको त ढुङ्गाले। यहाँ परतिर छ एउटा घर, त्यहाँ पनि जाउँ हामी। पहिरो चाहिँ यहाँ माथिबाट यसरी आएर त्यो घर, अनि यता तलउति केही छैन होइन। अब यो अगाडिको घर ड्यामडुम हानेर जाँदाखेरि बाबा, यी खानेपानीको पाइप हेर्नुहोस् न, यी काठ दाउराहरू यो घरको होला, यता मासतिर कता पनि थियो होला। अब घरहरू देखिँदैन, पुरिएछ। अब यहाँ चाहिँ यस्तो भएको छ कि यो कहाँबाट झरेर यो घरको हालत यस्तो छ। अहिले यो तल्लो घरलाई चाहिँ यस्तो ढुङ्गा आएर बज्रेको रहेछ ड्याममै है साथीहरू। अब यहाँ रहेछ के घर त पहिला यसरी यहाँबाट ड्याम लाउँदा चाहिँ यो ढुङ्गाले बुवाङ्गै हानेपछि चाहिँ यो घर तलतिर उछिटेर गएछ। काठ दौडा दलिन निदालहरू यस्तो छ, यस्तो छ नि हौ हालत। यहाँ पारी पनि त्यस्तै पहिरो झरेछ, यो पहिरै माथि छ घर। आज तपाईँहरूलाई मैले देखाएँ के यो चाहिँ यहाँ भएको घर चाहिँ हिर्काएर यहाँ धुरी झरेको रहेछ। यसरी बङ्गै यहाँनिर हाम फालेको रहेछ घर चाहिँ। यी चरहरू त्यो ढुङ्गाले दिँदा चाहिँ उछिटेर गएको छ। खाटहरू यहाँ छ। अब यो भित्र अब के के थियो उठाउनु पाएन मान्छेले। अझ यो टुप्पोबाट माथिबाट घेरो हानेर झर्नु लागेको ठाउँ त परबाट अघि क्यामेरामा देखियो, त्यहाँसम्म जानु सकिएन। यो घरको निदालहरू बिमहरू हो। अब यहाँनिर बाक्साहरू होइन, यस्तो अवस्थामा छ नि, के भन्नु र अब। मै नै यो सबै झर्नु लागेको ठाउँहरू नै हो। ए मान्छेका घरका कन्तुर दराजहरू यो ढुङ्गाले चाहिँ यसरी दिएका रहेछन् ड्याममै। अब यस्तो आएर यहाँभित्रै झ्यालका खोपाहरू, यी घर त हामीले पारी साँगुबाट हेर्दाखेरि यो घर चाहिँ देखिन्छ के प्रत्यक्ष। यस्तो हालतमा छ। जम्मा जम्मी यहाँबाट खसेको पहिरोले उद्योग भन्ने ठाउँ चाहिँ सबै नै ध्वस्तै बनाएको छ। दुई चार घर, दुई चार घर बाहेक यता पनि एक दुईवटा घर चाहिँ सुरक्षित छ क्या हो। अनि यहाँ तल एउटा अलिकति सुरक्षित देखेँ, तर वरिपरि पहिरोकै बिचमा छ। पहिरोमाथि बसेको गाउँ हो साथीहरू, तर पहिरोले गर्दा गाउँ बस्ती सबै खाली छ, कोही छैनन् यहाँ। यहाँनिर चरा बाहेक केही पनि भेटिँदैन। यहाँ चाहिँ मैले पारी उद्योगको भिडियो बनाउँदै गर्दाखेरि यहाँको व्यक्तिहरू चाहिँ, मानिसहरू चाहिँ कहाँ, जनताहरू चाहिँ कहाँ सरेर जानुभएको छ भनेर गुगल म्यापमा खोज्दै जाँदाखेरि पारी उद्योगको मान्छेहरू चाहिँ यहाँ तल मैया खोला गाउँपालिका वडा नम्बर 3 पाटी बजार मासतिर रङ्गशालामा सर्नुभएको रहेछ। यो चाहिँ गुगल म्यापमा पनि देख्न सकिन्छ। यो चाहिँ म त्यहाँको 65 घरधुरी चाहिँ उहाँबाट सरेर आएको घरधुरीको बिच बजारमा जानेछु, बजारै भनौँ, त्यहाँनिर यहाँहरूलाई घुमाउनेछु। त्यहाँका व्यक्तिहरू चाहिँ कसरी बस्नुभएको रहेछ त्यो भिडियो चाहिँ तपाईँहरूमाझ प्रस्तुत गर्दछु। ठाउँलाई खोज्दै आउँदाखेरि चाहिँ मैले ठ्याक्कै अब यो रङ्गशालामा आइपुगेको छु। पारी तामराङ पारी उद्योगबाट सरेको बस्ती चाहिँ यहाँ रहेछ। म यो बस्तीभित्र छिरेको छु। बस्ती चाहिँ दुई लाइनमा रहेछ, हेर्दै जाउँ है त। 65 घर धुरी थोरै।
अनि
त्यति बेला चाहिँ बेलुका राति 12 बजेदेखि पहिरो गएको बाजे,
गयो नि खाना खाएर झन्डै आधी घन्टा एक घन्टामा गयो होला हो।
पहिरो।
साह्रै थर्क्यो नि हौ। भुइँचालो त्यस्तो थर्किन्छ र हौ।
हजुर।
भुइँचालो भन्दा चर्को आयो नि हौ। हालेर अब तिन तले घर बरन्डामा बसेको उता र यता भोक्लक भोक्लक ढल्ने बनायो नि।
त्यो रातो घरदेखि चाहिँ कता थियो अघि लडेको घरदेखि चाहिँ तपाईँ?
मेरो अलिक तल फेदको हौ।
ए त्यो रातो त्यो भत्काको घर तपाईँको त्यो लास्टको?
ओ भात खाएको त मेरो हो।
ए पुच्छरको? ए
टाङ्नो त्यसले मऱ्यो नि हो। झन्डै यतातिर त मान्छे क्रस बालेर हिँड्दैछ डरले।
हजुर।
लु बाजे, तपाईँको गाउँ घुम्न आएको के म हेर्नुलाई। हुन त मेरो पनि गाउँ यही हो कि, म चाहिँ हिजो गएको थिएँ के, कस्तो विरक्त लागेर देखेर परै अझै, अनि पर घुमेर आएको के, कस्तो चाहिँ रहेछ त यहाँबाट सरेर आउनुभएको, यहाँ बस्नुभएको भनेर आएको थिएँ कि।
त्यस्तो भएर त आएको नि हो।
ल त है बाजे, म एकछिन घुम्छु।
ल ल ल ल।
ल यहाँ चाहिँ बुवासँग कुरा गर्दाखेरि चाहिँ राति आएको रहेछ पहिरो, अनि पुच्छर घरको हुनुहुँदो रहेछ बुवा चाहिँ। यहाँ चाहिँ अब बस्ती चाहिँ होइन राम्रो बसेको छ। मैले फोटो खिचेँ ल।
मलाई पो खिच्यो त हो।
आऊ तपाईँ त त्यहाँ होइन नि घर?
कहाँ हुन्छ बेला त म त तामाङको मान्छे यता आएर यता बसेको
दाजुको चाहिँ हो, ए भाइको चाहिँ हो नि।
मेरो चाहिँ उता पारी हो,
पारी नै होइन होला सबै
त्यो पुच्छरको घरदेखि तपाईँको चाहिँ कता?
मेरो चाहिँ माथि पर्छ, यता गुम्बाहरू घरतिर पर्छ।
ए तपाईँको चाहिँ भत्काना?
मेरो पनि चर्किरहेछ।
ए चर्केको छ।
लस्क्यौ नि।
अब चाहिँ
लु म त गाउँकै भिडियो बनाएर हेर्नु लाने भएँ हौ।
हस् त, ठिकै छ।
बनाउनु पर्छ नि।
देखाउनु पऱ्यो नि।
यहाँ चाहिँ कति घर सरेर आउनुभएको रहेछ हौ?
65 घर, 64 घर, 65 घर,
64 65 घर।
पैसा
लु 65 घर धुरी चाहिँ यहाँ सरेर बस्नु।
तामाङको पनि आएको छ, तामाङको पनि आएको छ।
हजुर? ए ताम्राङको पनि हुनुहुन्छ यहाँ?
जम्मा 65 घर,
यो तलबाट लस्केर आएको छ नि तामाङ।
ए ए ए हो
थुप्रोको छ त यो त।
हामी जम्मा जम्मा जम्मी होइन, 65 घर चाहिँ हो।
हजुर, 65 घर चाहिँ ताम्राङ र पारी उदोगबाट गरेर।
65
65 घर छ जम्मा।
65 घर।
ए त्यहाँ हेर्नु जाँदा चाहिँ त्यस्तो मरिमरो भएको?
हजुर, हेर्नु जाँदा होइन, घरै त्यहीँ थियो, माथिबाट हत्तै आयो, ठाउँको ठाउँ नि हो।
दुईजना छोरा मान्छे छोरी मान्छे के?
एउटा छोरा र एउटा छोरी मान्छे, छोरी मान्छे छोरा मान्छे दुईजना भित्तैमा।
ए ल म हिजो तपाईँको गाउँ पुगेर आयौँ क्या। ए तल पुच्छरदेखि हिँड्दा हिँड्दा त्यो यस्तो बाँदर जस्तो सोरेर नि माथि जाँदा छ अर्को ज्याकेटभरि
कुँडो लागेन तपाईँलाई?
कुरो लाग्यो नि, कुरो लाग्यो भन्न कसलाई कुरो टिप्दिने होइन, आफै टिप्नु पऱ्यो नि होइन।
कुरै कुरो छ। होइन टिपेँ मैले आफै।
हजुर दुःख छ
कुँडै कुँडो छ हौ त,
हो नि
लौडे बोकेर हिर्काउँदा पनि जड्दैन।
निस्किन।
गमाउनु
हाम्रो चाहिँ कसैको होला कसैको छैन होला होइन।
कति अड्क्यो अड्क्यो होला नि, कति पुर्यो होला त्यहाँ।
अब खटियाहरू त सबै त्यहीँ छ, मैले हिजो हेरेर आएको, त्यहीँ छ। कन्तुर खटियाहरू, सानो कोक्रोहरू, नानी खेलाउनेहरू सबै त्यहीँ छ।
अनि बोक्नु त
मेन मेन सामान चाहिँ ल्याइयो होइन, अरू त छैन।
अब काठपात होइन सबै छ नि हौ, सबै छ।
जस्ता पातहरू छ।
त्यो पुच्छर घरे बाजेकोमा त हरियो टिनहरू सबै माथितिर बाटो छेउमा राखिरहेछ।
त्यो कसले ल्याउनु अब तारा?
अब ल्याउँछ ट्र्याक्टरमा।
यहाँ चाहिँ दुई चारजना बाजेहरूको कुरो सुन्दाखेरि अब देवी देउताले ठाउँ छोड्यो कि भन्ने कुरा पनि गर्नुभयो। यो ठाउँ चाहिँ अब जम्मा ताम्राङ र उदोग गरेर 65 घरधुरी चाहिँ यहाँनिर आएर बस्नुभएको रहेछ। लगभग म चाहिँ यो गाउँ बस्ती नै घुमिसकेर दुई चारजना बाजेको कुराहरू बुझेर म चाहिँ यो बस्तीबाट निस्केँ। साथीहरू, यो बस्ती चाहिँ अझै पनि होइन गाउँपालिकाले अथवा सरकारले भनौँ होइन किनेर यहाँको मेयर साहबहरू चाहिँ तगडा हुनुहुँदो रहेछ कि, यहाँ ल्याएर बस्ती बसाएर अरू ठाउँ पनि किनेर राख्नुभयो, ठाउँ किन्नुभएको छ अरे, त्यहाँ सार्ने कुरा जस्तो सुनेको छु, हो कि होइन? होइन अब यहाँ चाहिँ खतरा गाउँ छ। लु लु साथीहरू, अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो, यहाँहरूलाई धन्यवाद। अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला, यदि भिडियो मन परे सेयर सब्सक्राइब गर्नु र लाइक गर्नु नभुलिदिनु होला। लु बाजे पनि आइपुग्नु भयो हो, के लिएर आउनुभयो?
भकारी हो।
ए फोटो खिचेँ ल।
कहाँ होला तपाईँको घर चाहिँ?
म।